आलु चाहिँ कस्तो बबाल बबाल फलेको चाहिँ आलु चाहिँ पलाएर यो पनि हेरौँ त कतिको फलेको रहेछ। ओहो हो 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 ओहो ल झन् धेरै फलेको रहेछ। मलाई त फेरि खन्नभन्दा बोटलमा मजा लाग्यो। आलु त क्या ठुल्ठुला छ हेर आलु त, हेरौँ है कति निस्किँदो रहेछ। अब मलाई पनि आलु खन्न त डेन्जरै मनपर्ने हो। आजको दिन चाहिँ एकदम ब्याड लक रहेछ। यहाँ एक्सरे गर्नु पर्यो है, एक्सरे गरिसक्नु भयो। Welcome back to my vlog है। होप सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ यो मान्छे कोदाली बोकेर कहाँ जाँदैछ भनेर चाहिँ सोच्दै हुनुहुन्छ होला होइन। आज चाहिँ म टक्क कोदाली बोकेर होइन, एउटा टी सर्ट लाएर अनि जाँगे लाएर चाहिँ टक्क लाएर आलु खन्न जाँदैछु है त साथीहरू। खेतमा चाहिँ आज आलु खन्ने कार्यक्रम छ। अनि आलु खन्न चाहिँ मलाई एकदमै रमाइलो लाग्छ होइन। अनि आलु चाहिँ कति फलेको छ होइन, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यो चाहिँ तपाईँहरूलाई देखाउनेछु। अब चाहिँ खेततिरै भेटौँला है त। फाइनली खेतमा आइसकेको छौँ। यहाँ सुन्दरले चाहिँ पुरा आलु खन्न सुरु गरिसकेको छ। अनि यहाँ चाहिँ हाम्रो पुरै आलु चोरिदिएको छ। हेर्नु त साथीहरू, पुरै आलु चोरिदिएको छ यो एरियाको। यो धेरै नै आलु चोर्दैछ है। अब कसले चोरेको त थाहा भएन, तर धेरै नै चोरिदिएको छ आलुहरू चाहिँ। अब हामीले चाहिँ आलु चाहिँ यत्रो धेरै छ है खन्न चाहिँ, यहाँदेखि उहाँ माथिसम्म छ है आलु पुरै, पुरा उहाँ माथिसम्म छ है हाम्रो आलु खन्न पर्ने। अब खनेर पनि देखाउँछु। हेर्नु त यस्तै निकाल्दैछ साथीहरू, सबै चोर्दैछ। उतापट्टि धेरै नै चोर्दै थियो। हामीले चाहिँ आलु यहाँ माथिसम्म खन्नुपर्ने हुन्छ है। अब रमाइलो हुन्छ। अब किसानको छोरो भएपछि यस्तो काम गरिहाल्नुपर्छ। अनि योभन्दा अगाडिका भ्लगर्सहरू चाहिँ हेर्नु भएको छैन भने चाहिँ हेरिदिनु होला है। अनि कस्तो लाग्छ कमेन्टहरू पनि गर्नु होला, सल्लाह दिनु होला के कस्तो गर्दा अझै राम्रो हुन्छ। यहाँ चाहिँ आमा हुनुहुन्छ। टक्क आज हामी यो सबै आलु खन्नुपर्छ है।
होइन।
धेरै नै छ है आलु खन्न। अब अरू मान्छे नै आउँदैछन्। अब सुन्दरले आएर यहाँ एक दुईवटा खनी भ्याएको छ है। कति निकाल्यो, कति निकालिस् आलु? निकाल्यो, ठुल्ठुला फल्यो हेर्नु है साथीहरू, कत्रो कत्रो फल्या रहेछ, देखाउँछ है त। ओहो ल राम्रो फल्या रहेछ आलु चाहिँ, यही हो। अब चाहिँ हामी कहिले यताबाट खन्ने कहिले उताबाट खन्ने गर्छौँ। अब अहिले उतै खनेर देखाउँछ है त। अहिलेसम्म हामीले यति आलु खनिसक्यौँ। आलु अनि यति निस्केको छ यतिमा। हेरौँ अझै कति निस्किन्छ होइन। सुन्दरले खनिरहेछ। यतापट्टि नै हाम्रो आलु खाने कार्यक्रम भइरहेछ। झ्याङ ठुल्ठुला बुट्टा आलु सानसानो छ क्या हो। यता पनि त्यस्तो भइरहेछ है। अब यो झ्याङमा कत्रो निस्किन्छ है त, हेरौँ। Let's see, ठुलै निस्कियोस् भन्ने आश गरेको हो कि ऊ राम्रै रहेछ। ओहो राम्रो फलेको रहेछ। कति धेरै फलेको है।
फलिएको छ, फलिएको छ क्या।
यहाँ पनि रहेछ। ल खन्नु त झ्याप्प लाएर एउटा निस्किन्छ कि फेरि। ओहो नि कस्तो बवाल हेर, एउटै झ्याङ्गा कति फल्यो। ओहो 6 7वटा 7 8वटै फल्यो रहेछ एउटा झ्याङ्गा।
फलिएको 4, 5, 6 छ।
ल बवाल फलेछ है। आमामामा कति ठुल्ठुला हो हेर्नु त साथीहरू आलु, क्या ठुल्ठुला छ है आलु त, बबाल बबाल छ है। ल फेरि अर्को खन्न जाँदै हुनुहुन्छ, कस्तो फल्छ ल हेरौँ है त। यहाँ चाहिँ कत्रो फलेछ त अब। ओहो हो हो यहाँ पनि रहेछ है, रहेछ छ है, छ बबाल छ। यता पुरिनलाई हेरौँ है। ओहो यहाँ कति रहेछ हेरौँ त। यता पुरिनला ओहो काट्यो छ आलु, यो चाहिँ काटियो। यस्तो राम्रो छ है रातो रातो आलु। ओहो हो हो कस्तो बबाल फलेको पनि छ। ल यहाँ पनि बबालै फलेछ आलु। ओहो एकै ठाउँ राख्नु त कति रहेछ, एक होते राख्नु त टोटल कति फले रहेछ हेरौँ एउटा झ्याङ्गा। अब एउटा झ्याङ्गा यत्रो धेरै फल्दैछ त के चाहियो यहाँनिर? हेर्नु त एउटै झ्याङ्गा यत्रो धेरै फलेपछि के चाहियो यहाँनिर? ओहो आधा किलो, एउटा झ्याङ्गा आधा किलो फलेको रहेछ। आधा किलो, एउटा झ्याङ्गा आधा किलो, आधा किलो फलिएको छ। त्यता कतिको फलिएको छ अहिले त्यता पनि देखाउँछु। यहाँ चाहिँ हेर्नु त एउटै झ्याङ्गा यो चाहिँ साथीहरू देख्नुभयो होला के अरे। फेरि चोरले अझै लैदियो, नत्र हामी आत्तिएको थिएनौँ खन्नलाई। यहाँ चाहिँ पुरै चोर्दैछ यो एरिया चाहिँ, कतिको देखेछ भिडियोमा चाहिँ। यहाँ चाहिँ धेरै नै चोरिदिएको छ है। प्लस फेरि यहाँ फेरि मिठो सबवे पनि छन्। फेरि हाम्रो यो मुसाले बनाएको सबवेहरू पनि छ होइन, सुरुङ मार्ग ट्याक्क। यहाँ त फेरि हाम्रो मुसाले चाहिँ पुरै अन्डरग्राउन्ड भएर चाहिँ पुरै मालो सार्दो रहेछ। ल अब अर्कोमा हेरौँ है त कतिको फल्या रहेछ अर्कोमा। पलाएर यो पनि हेरौँ त कतिको फल्या रहेछ। ओहो हो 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 ओहो ल झन् धेरै फल्या रहेछ। मलाई त फेरि खन्नभन्दा बोटलमा मजा लाग्यो। आलु यस्तो बबाल फलेको छ। ल हेर्नु त एउटै झ्याङमा यो पनि। ल एउटा हिसाबले एउटा झ्याङ्गा चाहिँ आधा किलोभन्दा धेरै फल्या रहेछ है। आधा किलोभन्दा धेरै फलेको छ है। बबाल बबाल फलेको रहेछ। ल अब म खन्दैछु, अब कत्रो निकाल्छु है त। अब अघिसम्म आधा किलो निस्किरहेको थियो, अहिले कति निस्किन्छ मैले भनेपछि ओए 1 किलो।
ओहो झन् धेरै।
मेरो त क्या ठुल्ठुला छ यार आलु त, हेरौँ है कति निस्किँदो रहेछ। अब मलाई पनि आलु खान त डेन्जरै मनपर्ने हो। अब हेरौँ कति आउँछ। ओहो आधा किलै रहेछ होइन एउटामा।
यो अब लाउँदाखेरि यो मुसाको गर्ने हो त नि त।
हेरौँ है अर्को पनि खन्छु, अर्कोमा कति निस्किन्छ। दुईवटा झ्याङ्गा गर्दा 1 किलो हुन्छ कि हुने।
त्यो त त्यस्तो लाउनु त लाएको त्यस्तो भएको थिएन नि।
यो चेकअप हुँदैछ कि यहाँ, अघि एउटामा आधा किलो जति फलेको छ होइन। हेरौँ है अब यसमा कति फल्छ।
ओहो झन्।
ओहो हेर्नु त कस्तो बवाल फलेको। लाइभ देखाइदिनु पऱ्यो नि, फेरि विश्वास गर्नुहुन्न क्या फेरि होइन, लाइभ देखाउनु पऱ्यो नि। ल हेर्नु है साथीहरू, यस्तो बवाल फलिरहेछ, रमाइलो हुन्छ आलु खन्न।
ए मुसाले फाल्टो पारेको कि मान्छेले फाल्टो पारेको?
अब झ्याप पलाएर अर्को पनि खन्छु है। यहाँ हेर त यहाँ आलु, ओहो कत्रो कत्रो हो। ओहो हो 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 हो, कस्तो बवाल निस्केको हो।
कति सजिलो रहेछ नि।
दिदी पुर्दिनु होला आलु। ओहो ल हेरौँ है, क्रममा चाहिँ चट्टै हातमा चोट लाग्यो है, धेरै पनि काटेको छ, हस्पिटल आउनु पऱ्यो है। अब टाँका लाउनु पर्छ होला सायद, कोदालीले लगाइहाल्यो नि। यो छ है, यहाँ चाहिँ पुरा रगतै रगत थियो, मैले भर्खर धोएँ है, काम गर्दा गर्दै कोदालीले लगाइहाल्यो नि हातमा। ब्याड लक यार। काटे जस्तो छ, हात पनि यस्तो फोहोर छ हस्पिटलमा है। आजको दिन चाहिँ एकदम ब्याड लक रहेछ। यहाँ एक्सरे गर्नु पर्यो है, एक्सरे गरिसक्नु भएको छ। यो चाहिँ अब ड्रेसिङ गर्ने छ, एक्सरेले के हुन्छ। हात त चलिरहेछ, त्यस्तो त केही भएन होला है। कतिको काटेछ गहिरो भन्ने मात्र हो। यो चाहिँ यस्तो काटेको छ, गहिरै काटेछ। ल अब एउटा टाँका लाउनुपर्छ भन्नुभएको छ, यहाँ यस्तो छ। ल भइसक्यो ड्रेसिङ नि। अन्त होइन हल्का हो।
उसलाई चोट लागेर
अब आफूले आलु खन्न मिलेन, यहाँ भाउजूहरूले खन्नु भएको छ।
झ्यालै भएको नफल्दो रहेछ क्या।
आलु चाहिँ डेन्जर ठुल्ठुला फलेको छ है, यत्रो ठुल्ठुला फलेको छ। झ्याल ठुल्ठुलै हुनपर्ने रहेछ क्या आलु फल्नलाई, झ्याल ठुलो नभइकन नफल्ने रहेछ है।
अँ है के
यहाँ चाहिँ अब कत्रो फल्छ है त, हेरौँ। ओहो खै ध्यान त टोटल्ली हो बाबा, एकै ठाउँ राख्दा कत्रो ठुल्ठुला फलेको हो।
हेर त
बबाल फलेछ आलु चाहिँ एउटै झ्यालमा है।
एउटै झाला हो
ओहो हो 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 हो, ल है, ओहो बबाल फलेको। ल हेर्नु त, लचलम्मै फलेको आलु, बबाल फलेछ आलु। नातिकन खन्नु पुरेला फेरि। यहाँ पनि छ भाइ। यो चाहिँ दुईवटा झ्यालको होइन, दुईवटा झ्यालमा लगभग कति 1 किलो छ के।
दुईटा झ्यालको छ।
मैले भने नि एउटा झ्यालमा 1 किलो आधा किलो फल्या रहेछ के, एउटा झ्यालमा आधा किलोको रेसियोमा फलिरहेको रहेछ क्या आलु। खै यतैको खन्नु न, ठुलो हेर्न मजा भयो हो यो खन्नु त।
अलि नसकिकन
अँ बिस्तारै खन्नु नातिकन। झ्याल पनि कति ठुल्ठुलो हो त नि। ल हेरौँ है त अब यसमा कति फल्छ।
हो के कुखुराको मलले हो के आलु कुखुराको मल मिसाएर लाउनु पर्छ के।
ल हेरौँ है कति फल्दो रहेछ अब यसमा। ओहो हो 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 हो, बबाल फलेको। ओहो लछरम्मै एउटा झ्याला आधा किलो फलेको छ कि होइन। यसरी फलेपछि त धेरै रोप्नै परेन नि।
हो त मुसाले पनि पोपर्ने रहेछ।
ल है साथीहरू, अब टोटल आलु यस्तो यति भइरहेछ। अब आफूलाई चाहिँ मिलेन खन्न, अब भिडियो बनाउने हिँड्ने होइन। यत्रो फलिरहेछ है, यत्रो खनिसकेको छ। अहिले टोटल कति हुन्छ अब चाहिँ फाइनलमा देखाउँछौँ है त। अहिले हामीले अब आलु खनेर पनि भ्याइयो। टोटल चाहिँ 7-8 बोरा भएको छ आलु है, टन्नै भएको छ। अब मैले त खनिनँ है, मेरो त अब हातले खन्न मिलेन, अरूले खने। टोटल चाहिँ 7-8 बोरा भएको छ है त। साथीहरू आजको भ्लग चाहिँ यही नै थियो होइन। आलु खन्न भनेर आएको थिएँ। आलु खन्नुभन्दा पहिला चाहिँ हात खनियो होइन। अनि आलु खनेर लगभग हामीले आलु खनेर पनि सकिसकेको छ। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, सोचे जस्तो भ्लग चाहिँ गर्न सकिनँ। अब हात काटिसकेपछि हस्पिटलतिर जान पर्यो होइन, अनि त्यतै त्यतै गएर बिजी भयो। सो अनि आलु पनि म खन्न सकिनँ, अनि भ्लग पनि भने जस्तो चाहिँ बनाउन सकिनँ। आगामी दिनमा चाहिँ योभन्दा अझै राम्रो राम्रो चाहिँ भ्लगहरू ल्याउने कोसिस गर्छु। अनि योभन्दा अघिल्लो भ्लग चाहिँ आधे खोला फिसिङ भन्ने थियो, जुन चाहिँ तपाईँले हेर्नुभयो होला भने पूर्ण आशावादी छु है। हेर्नु भएको छैन भने हेर्नु होला, अनि मनपर्छ भने लाइक कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै भेटौँला अर्को भ्लगमा। आजको भ्लग हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाई।